Sponsored by
Global IME Bank, सबैका लागि ब्याङ्क।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी। Global IME Bank presents अर्धाङ्गिनी।
नेपालका चर्चित हास्य कलाकार मध्ये एक हुन् किरण के.सी। आम दर्शकले अहिले किरण नामबाट भन्दा पनि राता मकै भनेर चिन्ने गर्दछन्। हाल किरणले आफ्नै उपनाम राता मकैबाट आफ्नो घर छेउको चोकको नामाकरण समेत गरेर आफ्नै लगानीमा गेट निर्माण पनि गरेका छन्। उनै राता मकै अर्थात् किरण के.सी.को जन्म ललितपुरको इमाडोलमा 2014 साल असार 15 गते भएको हो। बुबा दुर्गा बहादुर र आमा इन्द्रकुमारीका उनी कान्छो र 13औं सन्तान हुन्। राष्ट्रिय नाचघरमा जागिर खाँदा नै कलाकारिता सुरु गरेका किरणले विक्रमसम्म 2028 सालमा धानका बाला इलरी बिलरी गीतमा नाचेर पहिलो पटक मञ्चमा उक्लिनु भएको हो। महको 15 गतेबाट आफ्नो अभिनय यात्रा तय गर्नुभएको उहाँहरूको अभिनय यात्रा अझै पनि बलियो र सँगसँगै देखिन्छ। के.सी.ले हालसम्म करिब 255 भन्दा पनि बेसी धारावाहिक श्रृङ्खला र 85वटा भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। के.सी.का बाले आफू नेपाली सेनामा भएकाले छोरोले पनि आफ्नै पेसा अँगालोस् भन्ने चाहनुहुन्थ्यो, तर के.सी.लाई अभिनयको किराले टोकिसकेको थियो। त्यही भएर उनको यो लत छुट्न सकेन। घरमा बासँग विद्रोह गरेरै भए पनि आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाउनुभयो। तर यता श्रीमतीले भने पूर्ण सहयोग गर्दै आउनुभयो। किरणका ए राता मकै र धरोधर्म माइली गरी दुईवटा गीती एल्बम पनि आएका छन् र चर्चित पनि छन्। किरणले सानै उमेरमा माघी विवाह सीता के.सी.सँग गरेका हुन्। सरल स्वभावकी सीताले किरणको हरेक पाइलामा साथ, समर्थन र माया दिँदै आउनुभयो। सीताले घर व्यवहार सम्हाल्नुभयो अनि किरणले ढुक्क भएर आफ्नो करियरमा फोकस गर्न पाउनुभयो। त्यसैको प्रतिफल अहिले किरण के.सी नेपालको चर्चित हास्य कलाकार मध्ये एक नाम हुन पाएका छन्। अहिले किरण र सीताको लोभलाग्दो जोडीले नाति नातिना खेलाउँदै रमाइरहनु भएको छ। के.सी नाति नातिनालाई मात्र होइन, आफ्नी अर्धाङ्गिनीलाई समेत कपाल कोरिदिने, श्रृङ्गार गरिदिने आफैले गर्नुहुन्छ। कतै बाहिर घुम्न जाँदा घुमाउन लग्ने र उपहार ल्याइदिने उनको आदत नै बसिसकेको छ भन्दा फरक पर्दैन। आज हामीले उहाँकै अर्धाङ्गिनी अर्थात् सीता के.सी.सँग कुराकानी गरेका छौँ। आउनुहोस् लागौँ कुराकानीतर्फ। नमस्कार, अर्धाङ्गिनीमा हजुरलाई स्वागत छ।
हजुर नमस्ते। हजुर, नारी टेलिभिजन हेरिरहनुभएका मेरो दर्शक दिन श्रोताहरूलाई सबैलाई म नमन गर्न चाहन्छु, स्वदेश विदेशमा बस्ने सबैलाई।
एकदम मायालु जोडी, किरण के.सी.ले धेरै माया गर्नुभएको सीता के.सी।
मायाले हजुर।
सम्झ्यौँ न अर्धाङ्गिनी भएको दिन।
हजुर। हजुर।
आज त हजुर त भर्खर 16 वर्ष लाग्नु भएको थियो है, 15 पुगेर।
हजुर।
भर्खर अब हुन्छ नि के हो कसो हो भनेर थाहा पाउने बेला थियो, त्यो बेला विवाह भयो।
थियो।
विवाह चाहिँ कसरी जुरेको थियो, को मार्फत हजुरमा कुरा आएको थियो, विवाह हुने दिन सम्झ्यौँ न।
हजुर। हजुर, मेरो त्यो सानीमा सासू माग्न गइबक्सेको थियो, अनि दिजु मुवालाई र माइली दिजुलाई, यहाँ जेठानी भन्छौँ हामी, दिजुलाई लिएर सासू मुवा तिनजना गइबक्सिया रहेछ।
हजुर।
अनि उहाँहरू हेर्न गइबक्स्यो। अनि अब म त लाज मान्ने, त्यो के के अब त्यही कपडा अघि भने जस्तै लगाइराखेको थिएँ, चेन्जहरू गरेर त्यो ऊहरू बाँडिदिएर राम्रोसँग हेरिबक्स्यो जम्मैतिर। अब राम्रो आनन्द, अब के हेर्नुभयो थाहा नै हुँदैन नि त। अनि त्यहाँबाट हेरिस्यो। अनि कति दिनपछि फेरि म आउँला, बाबु लिएर आउँला भनिसकेछ। अनि उहाँ लिएर गइसक्यो। अब सबै तयारीहरू गर्नुभयो। अब म त अब बच्चा जस्तै त हो नि, यता हेर्ने यता हेर्ने, त्यति बेला गइबक्सेको थियो।
हजुर।
अनि त्यहाँबाट उहाँले मलाई हेर्नुभयो, मैले त अब उहाँलाई देख्दै देखिनँ। अब चियाहरू खाजा के लगेँ होला, अब राखेँ होला त्यति बेला। उहाँले मलाई हेर्नुभयो, मैले उहाँलाई हेर्न सकिनँ। हजुर हजुर, लाजले।
लाजले पनि। अब हजुर स्वभावले चाहिँ कस्तो हुनुहुन्थ्यो? अब हामीले थाहा पाउँदा त एकदम कम बोल्ने होइन, कसैको चित्त नदुखाउने व्यक्तित्व।
हजुर हजुर हो। अनि म धेरै लाज मान्ने, धेरै अर्कालाई कसैलाई एकदमै माया गर्ने, बच्चादेखि बुढासम्म सबैलाई माया गर्ने। अब म पनि ज्ञानी भएर होला, मेरो फेरि सबैले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यस्तो थिएँ।
अब हजुरको त ठुलो परिवार है, हामीले थाहा पाउँदाखेरि कतिजना हुनुहुन्थ्यो बिहे गरेर आउँदाखेरि?
हजुर एकदम। सबै जेठानीहरूको बच्चा यत्रो यो 3-4 वर्षको भइसक्नुभयो, सबैको हुर्किसक्नुभयो।
त्यतिखेर।
हजुर
अनि आउँदाखेरि अब त्यतिखेर त सासू ससुरा होइन, 16 वर्षको उमेरमा कसरी कसरी माया, सासूले के भन्नुहुन्थ्यो, ससुरालाई कसरी सम्मान गर्नुहुन्थ्यो, त्यो सम्झ्यौँ न त्यो पल।
हजुर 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 हजुर। अब धेरै जेठानीहरूले माया गर्नुहुन्थ्यो अनि सिकाउने कान्छी।
ओहो, कान्छी।
अब त्यो आउने दिन पनि त अब लाज भयो राख्ने, त्यो के के आरती सारती सबैले हेल्प गर्नुभयो। अनि गयौँ राति, अब त्यो राति भयो, खानासाना खायौँ, मुख हेर्ने कार्यक्रम चल्यो, मुख हेऱ्यौँ, सबैलाई दामहरू राखेँ। अब कसले के के गरिदिनु भयो, म त्यति होसमा त थिइनँ होला त्यो बेला। सबैले चिनाएर दामसाम राखेर अनि हामी त्यो भुजा बनाउनु हुँदैन हाम्रो त्यो भित्रको दिन। अनि त्यो खानेकुराहरू फुरुन्दाना चिउरा सेलहरू के के खायौँ।
हजुर।
खाएर भोलिपल्ट बगभतेर हुन्छ त्यति बेला, अहिले पार्टी हुने दिन चाहिँ बगभतेर हुन्छ।
अह।
अनि त्यहाँ पूजाहरू के के गऱ्यौँ ओऱ्यौँ, जे जे सिकाउनु भयो त्यसमा हिँडी लाज मान्ने, अब जता लर्कायो उतै लर्क्यौँ होला त्यति बेला। हजुर हो हजुर, बुहारी हो, सबैले माया गर्नुहुन्थ्यो।
अब हजुर त सानी होइन, उमेरले पनि, अनि घरकी कान्छी बुहारी पनि, सबैले माया गर्नुहुन्थ्यो होला।
कोही ब्याग दिने, कोही कपाल बारिदिने, कोही जाइको फुल लगाइदिने, त्यो हाम्रो पञ्चरात जाँदा ओर्दा ल सानी छिन् बिचरा भन्ने, सबैले माया गर्नुहुन्थ्यो।
सबैको माया पाउनुभयो।
माया पाएँ हजुर।
अब हामीले मेन चाहिँ दाईको माया सम्झ्यौँ होला होइन, एकदम मायालु, धेरै माया गर्ने।
दाईको माया त दाई त धेरै नै माया गर्ने बिचरा। दाईले चाहिँ नि एकदमै माया गर्ने, एक दिन चाहिँ नि एकदमै झुक्क्याइबक्स्यो मलाई।
अह।
आमै ल म त भर्खर बिहे गरेको है, अनि म त विराटनगर जान लाया भनेर सुर्केस सुर्केस प्याक गरेर हिँडिसकेछ।
हजुर।
अब म त्यो थाहा नै छैन मलाई त।
भर्खर बिहे गरेको, भर्खर भर्खरमा।
अब त्यो जिस्काउनु भएको रहेछ नि त। म त सिधै थाहा त्यस्तो भएँ नि त, अब के गरे होला भनेर। अनि मेरो आमाजु दिजूहरू सबैले लगाइसकेको रहेछ क्या, के गर्छ त्यो गर त बाबु भनेर चाहिँ टट्ट लुगा सुगा सुट लगाएर त ल अब म त जानु पर्यो दिदी आमा ढोक गरेँ भनेर बाई सीता भन्नुहुन्छ राजाले।
ए
म त झस्याङ्गै भएँ नि, झस्याङ्गै भएँ नि त्यति बेला।
अह, भर्खर बिहे गरेर ल्याएछ है, केही सल्लाह पनि भएको छैन।
अनि ओ आमै कस्तो झस्याङ्गै भएँ त्यति बेला त म।
अनि अहिलेको भाषामा चाहिँ प्र्याङ्क।
हजुर एकदम एकदम त्यो बेला त हो आमै।
हजुरको रियाक्सन चाहिँ के थियो? अब जानुभयो मलाई छोडेर, अथवा अन्य कुनै कारण थियो कि?
हजुर थियो कि किन गएको होला, हिजो न केही कुरा पनि भएको छैन, अघिसम्म पनि छैन। हामी त त्यो खाइपिई अब नयाँ बुहारीभित्र आएको सबैजना बस्ने, सबै हाँसखेल गर्ने बसिरहेका थियौँ।
एक्कासी
उहाँलाई त त्यस्तो भनिसकेछ कि मेरो दिजु बिचरा अहिले स्वर्गीय भइबक्स्यो, उहाँले चाहिँ नि सिकाइबक्सेछ, त्यस्तो गरेर गएको।
त्यो जे होस् हामीले देख्दाखेरि एकदम सबैलाई हँसाउने मान्छे होइन, घरमा चाहिँ कतिको हँसाउनुहुन्छ?
हजुर हजुर हजुर। ऊ बेला त धेरै लाज मानी बसिन्थ्यो, धेरै नै लाज मान्ने, धेरै नै। म नि मान्ने, उहाँ पनि मान्ने। अहिले चाहिँ नि धेरै हँसाउनुहुन्छ, पछि पछि भएपछि त हँसाउने त एकदमै के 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 भनिदिइसिन्छ, हाँसिरहन्छु म त।
अहिले दाईको जतिको नाम छ नि किरण के.सी भनेर, जति धेरै उहाँलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ, त्यो हजुरकै then हो।
हजुर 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 हजुर
हजुरले नै यहाँसम्म किरण के.सी भनेर चिनाउनु भएको होइन।
हजुर
सम्झिनु न दाई कलाकारितामा लाग्दाखेरिको क्षण, त्यतिखेर हजुरको अब्जेक्सन थियो कि थिएन?
हजुर।
नजानु नजानु भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो?
आमाम कहाँ भन्दै भनिनँ नि बिचरा, यो लाइनमा लागिसकेँ मैले, त्यस्तो भन्यो भने त यहाँसम्म उहाँ नै आइबक्सिन्न थियो नि होइन।
हो नि, त्यही त।
मैले रोकेँ, कचकच गरिदिएको भए, यस्तो उस्तो भनिदिएको भए, आफ्नो राम्रो बाटोमा हिँड्नलाई रोक्नै हुँदैन नि, रोक्न बढ्न दिनु पर्यो, रोक्नु भएन होइन।
दाइले पहिलो सिरियल खेलेको दिन, फिल्म खेलेको दिन सम्झिनु न, त्यो अफर आएको बेला हजुरलाई के भनेर कन्भिन्स गराउनु भएको थियो?
हजुर हजुर। ए यस्तो यस्तो आएछ भनेर एकदमै मनपर्ने कि उहाँलाई यो क्षेत्र। अनि मेरो बुवा हजुरलाई चाहिँ नि यो म अलिकति मनपर्ने थिएन, अब कर्नेलको छोरा कर्नेलै बनाउनु पाए हुन्थ्यो कि भन्ने आश ठुलो रहेछ।
हो हो।
उहाँ चाहिँ यो कला क्षेत्रमा लागिस्यो। अनि यसो त्यो आयो। पहिला चाहिँ नि मेरो ठुलो छोरा पाउँदा राष्ट्रिय नाचघरमा अमर सिंह नाटक खेलिसकेको थियो, म जान पाइनँ, त्यो सुत्केरी भएको भएर उहाँ चाहिँ राजामा बनिसकेको थियो त्यो बेला, एकदमै राम्रो, जान पाइनँ त्यो बेला चाहिँ। साथीहरू चाहिँ मेरो जानुभयो, म चाहिँ सुत्केरीले गर्दा जान पाइनँ। त्यति बेला थियो त्यहाँ उहाँको अमर सिंह नाटक। अनि खुसी हुन्थेँ म त एकदमै राम्रो, यसो भयो म यसो भएर आएँ यस्तो भनेर कुरा गरिबसिन्थ्यो, म खुसी हुन्थेँ। अनि आएर छोरा लिएर आज यस्तो खेलेर आएको यस्तो भनी भनी बसिन्थ्यो।
दङ्ग पर्ने। जे होस् हरेक कुरा बाहिर जानुहुन्छ होइन, कति लामो लामो समय पनि बाहिरै बस्नुपर्ने हुन्छ सुटिङको बेला।
हजुर हजुर हुन्छ हजुर।
हजुरलाई त्यो घरमा छोराछोरी हुर्काइरहँदाखेरि चाहिँ श्रीमान सँगै भइदियोस् त्यस्तो फिल हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो लाग्छ। फेरि क्षेत्रै उहाँको त्यस्तै छ, जानै पर्ने गर्नै पर्ने छ। अब घर बसिन्जेल त सबै गरिहालिसिन्छ, हरेक सघाइसिन्छ, हरेक मद्दत हुन्छ। अब जाने बेला त बिचरा के गर्नु, जानै पर्यो होइन, जानै पर्यो नि।
हो हो।
अब आफ्नो कामलाई झन् एकदमै राम्रो ऊ दिनु पर्यो, यताउति गर्नु पर्यो भन्छु। उहाँले त्यो रोकटोक त म गर्दै गर्दिनँ, उहाँले यसो गर्नु यसो गर्नु यसो गर्नु भनेर भनिसिन्छ। हस् हजुर आनन्दसँग गइसक्यो, पिरै नगरिसक्यो भन्छु मैले त पहिल्यैदेखि, अहिले मात्रै होइन पहिल्यैदेखि।
एकदम हजुरको साथ सपोर्ट नभए भए त आज राता मकै अथवा किरण के.सी भनेर चिन्नुहुन्न थियो।
हजुर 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 अब
यो राता मकै भनेर उहाँलाई भन्नुहुन्छ होइन धेरैले।
हजुर
हजुरलाई चाहिँ पर्सनली कस्तो लाग्छ उहाँको नाम यो राता मकै किरण के.सी भनेर चिन्ने भन्दा पनि ए राता मकै भनेपछि सबैले चिन्नुहुन्छ
चिन्नुहुन्छ, राम्रो लाग्छ धेरै नै। हजुर यो जिरे खोर्सानीबाट भएको त्यो चाहिँ हजुर एकदमै मनपर्छ रातो मकै भनेर।
राता मकै। हजुर सुटिङमा पनि जानुहुन्थ्यो?
सुटिङमा चाहिँ म धेरै जस्तो कहिले कहिले चाहिँ पहिला पहिला चाहिँ जान्थेँ आफ्नो फिल्म बनाउँदा, नत्र चाहिँ जान्न। हजुर
अब हुन्छ नि कहिलेकाहीँ श्रीमानले गर्दाखेरि श्रीमानलाई हिरोको रूपमा देख्दाखेरि होइन, हिरै हुनुहुन्थ्यो नि त दाइ त, अनि हिरोको रूपमा देख्दाखेरि आफूलाई पनि हिरोइन बन्नु भन्ने खालको मनमा चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
हजुर हजुर आमै हजुर लाग्दैन भने त्यो चाहिँ मलाई किन होला।
किन होला है कतिजनालाई?
हजुर त्यसै म खुसी हुन्छु, किन हो किन हो, उहाँ भएको भए उहाँ भएर म फेरि त्यसै खुसी हुन्छु।
उहाँलाई कस्तो क्यारेक्टरमा हुन्छ नि त्यहाँनिर अभिनय, कस्तो खालको अभिनय गर्दा चाहिँ दङ्ग पर्नुहुन्छ हजुर?
हजुर
अघि भन्नुभयो नि राजाको उहाँको ऊ थियो रे जान पाइनँ भन्नुभयो नि।
हजुर हो हजुर हजुर। त्यो अब कलाकार भएपछि बन्न त सबै नै पर्यो होइन, यो ऊ भन्न मिलेन।
हो,
म त सबैमै खुसी हुन्छु। अब त्यो मन परेन यो मन परेन भन्न त आफ्नो क्षेत्रै त्यही छ, जेमा पनि गर्नु पर्यो होइन, त्यो मनपर्छ मलाई, छुट्याउने मन लाग्दैन फेरि यो चाहिँ।
जे गरे पनि राम्रो लाग्छ।
जे भने अब गर्न, अब क्षेत्र छ नि त आफ्नो, त्यो लाइन यो मात्रै भइदियो भन्न त मिल्दै मिल्दैन होइन। हो त्यो मनपर्छ।
कसैलाई हुन्छ नि त नेगेटिभ क्यारेक्टर चाहिँ नगरोस् होइन, सबै पोजिटिभ मात्रै होइन, राम्रो राम्रो मात्रै भूमिका निर्वाह गर्नुहोस् भन्ने लाग्छ नि त।
हजुर हजुर त्यो भएन नि, कोही त अब गर्न नि पर्छ, बाध्यता पनि हुन्छ, त्यो गर्दा राम्रो लाग्छ मलाई।
गर्दाखेरि एकदमै राम्रो।
हजुर हजुर हजुर
अब यो हजुरले भन्नुभयो हजुरको बुवा हजुरलाई चाहिँ मन पर्दैन थियो भनेर होइन, अनि हजुरले सम्झाउनु भयो कि दाइले नै सम्झाउनु भयो यो कुरालाई चाहिँ काम गर्नको लागि?
हजुर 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 बुवालाई अनि पछि पछि बुझ्दै आइबक्स्यो। 15 गते टेलिफिल्म हेर्न बसेको, अनि मेरो पछाडि भान्जी बुहारी, म यहाँ बसेको, हामीलाई एकदमै हाँस उठ्यो कि म त्यो ऊ गरेर। अनि बुवाले हामीलाई त हामी रोक्न सकेनौँ, तर यसरी गरेर रोक्यौँ। अनि बुवाले त हामीलाई त फरक्क फर्केर हेरिबक्स्यो भनेर त्यो किन हाँस्यो होला यिनीहरू भनेर। अनि हामी चाहिँ दुईजना मुख छोपेर यति हाँस्यौँ यति हाँस्यौँ 15 गतेमा, त्यो लाजै मानेर पचाउनै सकेनौँ भने हामीले त हाँसेको हाँसेँ, त्यस्तो मन परेको त्यो 15 गते।
बुवा हजुरले चाहिँ हेर्नु भएन?
हेरिबक्स्यो, सँगै होइबक्सिन्छ, एउटै सोफामा बुवा त्यहाँनिर होइबक्सिन्छ, म पछाडि छु, बुवा त्यो लाइनमा बुवा र म होइबक्सिन्छ, यता पछाडि हामी बच्चा।
ए
अनि मेरो भान्जी बुहारी, एउटा भान्जी बुहारी होइछ नि त्यो त्यहाँ बसेर हेर्ने, पहिला त एकै ठाउँ बस्ने बेला थियो नि त, नजिकै घर। अनि बसेको उसलाई पनि एकदमै मिठो गरेर हाँस्नु पर्ने त्यो शब्द निकालेर म पनि हाँसेँ। बुवाले त फर्लक्क फर्केर हेरिबक्स्यो, आमा कसरी हाँसेछौँ त है हामी भनेर।
भनेपछि
त्यस्तो पनि बेला थियो त्यति बेला।
त्यो मजाले अब यतिखेर आउँछ अरे भनेपछि सपरिवार वरिपरि लागेर होइन,
हजुर ओहो हजुर। फेरि मदन दाइले त्यो के के है त्यो कुल्चेउला भनिदिनु भयो, त्यो देखेर त हामीलाई कस्तो हाँस उठेको भने त्यो।
अझै पनि हेर्नुहुन्छ उहाँको पुरानो पुरानो सपरिवार नै बसेर हेर्नुहुन्छ।
हजुर हजुर हेर्छौँ। हजुर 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 हजुर
यो कुरालाई हामी फेरि पनि जोड्नेछौँ।
हजुर।
छोटो ब्रेकतर्फ जाने बेला भएको छ। ब्रेकपछि हामी फेरि आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
Sponsored by
Global IME Bank, सबैका लागि ब्याङ्क।
यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ। हामी छौँ अर्धाङ्गिनीमा। अर्धाङ्गिनीमा चर्चित हास्य कलाकार किरण के.सी.को अर्धाङ्गिनी सीता के.सी हुनुहुन्छ। उहाँसँग हामीले धेरै कुराहरू त गरिसकेका छौँ, अझै धेरै कुरा गर्न मन छ, अझै धेरै कुरा हामीसँग सोध्नको लागि प्रश्नहरू तयार छन् होइन, मनमा धेरै कुराहरू उब्जिएका छन्। तपाईँको मनमा पनि यस्तो यस्तो क्वेसन सोध्दै हुन्थ्यो जस्तो धेरै लागिरह होला होइन, हामी सोध्नेछौँ। फेरि पनि स्वागत छ हजुरलाई।
हजुर नमस्ते। हजुर
अब हामीले त धेरै कुराहरू गरिसक्यौँ होइन, अझै पनि अब यो अर्धाङ्गिनी भनेपछि अब किरण दाईको वाइफको रूपमा हुनुहुन्छ होइन, कस्तो लाग्छ किरण के.सी.को श्रीमती भन्दाखेरि हजुरलाई,
हजुर हजुर हजुर। एकदम गौरव लाग्छ, एकदमै राम्रो लाग्छ।
अथवा सीता के.सी भन्दा खुसी लाग्ने हो कि
होइन, उहाँकै भन्दा राम्रो लाग्छ।
उहाँकै नामबाट?
हजुर
एकदम मायालु जोडी होइन, धेरैले हजुरहरूको प्रशंसा गर्नुहुन्छ कि यस्तो जोडी त होइन सबैको भइदियोस् भनेर।
हजुर हजुर हजुर।
दाइले साँच्चीकै अब बाहिर सुने अनुसार कतिको माया गर्नुहुन्छ?
धेरै माया गरिसिन्छ। यही कुरा बार बार भन्दा नपत्याइसला सबले, एकदमै माया गरिसिन्छ, एकदमै धेरै नै।
धेरै नै। अब यो हामीलाई चाहिँ श्रीमती भएपछि चाहिँ लाग्छ नि त होइन, बुढाले सरप्राइज दिनुहोस्, बेला बेलामा घुम्न लानुहोस्, गिफ्ट दिनुहोस् भन्ने लाग्छ कि।
हजुर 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 हजुर
धेरै पनि चाहिँदैन, के छ भनेर सोधिदिनुहोस्।
हजुर।
कतिको गर्नुहुन्छ
एकदमै गरिसिन्छ। नयाँ वर्षमा पनि, जन्मदिनमा पनि, बिहे गरेको एनिभर्सरीमा पनि, जेमा पनि उहाँले कहिले औँठी, कहिले टप, कहिले के, कहिले लुगा, हरेक कुनै कामहरू त्यो कुनै क्षेत्रमा पनि उहाँले बिर्सिसिन्न।
एनिभर्सरी?
हरेक दिनमा बर्थडेमा, मेरो के अरे त्यो बिहे गरेको दिनमा उहाँले सम्झिएको जति भन्नै पर्दैन, सरप्राइज।
सधैँ घुमाउन चाहिँ कतिको लानुहुन्छ?
हजुर, घुमाउन नि लैसिन्छ। धेरै त अझ म जान्न भन्छु कहिलेकाहीँ, किन तिमी नहिँडेको भनेर उहाँ नै रिसाइसिन्छ कहिलेकाहीँ। हजुर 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 एकदम।
जबरजस्ती भए पनि घुम्न लगिसिन्छ।
हजुर
अब काममा चाहिँ कतिको सघाउनुहुन्छ?
हजुर। काममा पनि एकदमै सघाउनुहुन्छ। अब उहाँलाई भान्सा मनपर्ने, ए पकाउन तुलाउन एकदमै मनपर्छ। ल छड छड म गर्ने भन्ने, यदर उदर कोठामा लुगासुगा पट्याउन पनि हेल्प गरिसिन्छ। एकदमै जाँगर छ उहाँसँग एकदमै।
तपाईँको
हजुर
नजरमा किरण के.सी कस्तो श्रीमान?
उहाँ हजुर धेरै राम्रो श्रीमान,
धेरै नै राम्रो।
धेरै नै राम्रो, एकदमै मनको धनी श्रीमान।
अब हजुरको लागि त धेरै मायालु हुनुहुन्छ होइन, अब छोराको रूपमा चाहिँ कस्तो छोरा उहाँ?
हजुर हजुर।
बाबा आमालाई गर्ने माया
ओहो, बाबा आमाको त कुरै नगरिस न, यस्तो छोरा कि यति राम्रो छोरा, यति ज्ञानी छोरा, यति बाबुआमाको सेवक छोरा, धेरै राम्रो गर्ने छोरा। अहिलेसम्म पनि आमा बुवा कौसीमा हामी त तर्सिन्छौँ कहिलेकाहीँ, बुहारीहरू त बिचरा तर्सिन्छ। मेरो उहाँको आमा बुवा भन्दाखेरि त हामी त कौसीमा तर्सिन्छौँ पनि कहिलेकाहीँ। त्यो ढोकामा पस्दा प्रत्येक दिन मेरो आमा भनेर पसिसिन्थ्यो, आमा स्वर्गीय भएपछि सीता भनेर पसिसिन्छ
सधैँ,
सधैँ।
उहाँको पहिलो बोली घर छिर्दा छिर्दै
पहिलो पहिलो बोली। अनि एकदमै रुनी आमाको बाउको लागि। अनि मलाई फेरि रुनु पर्ला है बाबा, कति रुनी मात्रै कुरा गरिरहेको भने जाइने नि, मेरो आमा बुवा म आज यहाँ जाँदैछु यहाँ आउँदैछु भन्ने नि। अनि मेरो फेरि त्यो मन हजुरले भने जस्तो रुन आउने मन, रुन आउला बाबा खालि त्यही त्यही कति भनिबक्छ पनि भन्छु मैले त कहिलेकाहीँ। मलाई चाँडै आँसु आउँछ नि त।
हजुरभन्दा पनि कमलो हृदय
अँ अँ
बाबा आमाको लागि।
हजुर एकदमै।
अब छोराको लागि चाहिँ कस्तो पिता उहाँ चाहिँ?
हजुर
अब कतिपय हुन्छ नि बाबा आमामा एकजना स्ट्रिक्ट हुनुपर्छ अरे, नभए छोराछोरी बिग्रिन्छन् पनि भन्छन् नि त।
हो हो। स्टिक त खोइ दुवै गर्नै सक्दैनौँ हामी स्टिक चाहिँ।
गाली गर्नु हुँदैन थियो कसैले गाली नगर्ने।
हजुर हजुर नगर्ने, ती बिरम पनि गर्दैनन्, त्यसै भएर पनि होला। गाली चाहिँ राम्रैबाट नजिक लिएर आउने के। राम्रो पिता एकदमै।
यो बुहारीको लागि पनि हामीले हेर्दाखेरि त होइन, छोरा बुहारीलाई नि, बुहारीलाई पनि कस्तो छोरी जस्तै माया गर्ने के, बुहारी जस्तो हामीले हेर्दाखेरि कहिले पनि फिल हुँदैन थियो।
हजुर हो हजुर हो।
उहाँ त्यो शब्दै भन्न नहुने भएर मात्रै बुहारी भन्छौँ हामी, उहाँ भन्दै भन्नुहुन्न, म पनि भन्दिनँ, उहाँ पनि भन्नुहुन्न। हजुर, साह्रै ज्ञानी, साह्रै माया गर्ने।
साह्रै मिलेको जो। अब त्यो छोराछोरीलाई बाबाको माया होइन, त्यो त भन्नै पर्दैन, तर भन्छन् नि साउको भन्दा ब्याजको माया प्यारो भनेर।
हजुर हजुर हजुर
अब त हजुरहरू हजुरबा हजुरआमा भइसक्नु भएको छ, नाता नातिनालाई चाहिँ नाति नातिनालाई चाहिँ कतिको माया गर्नुहुन्छ त्यो त भन्नु पर्दैन होला, तर पनि हजुरको मुखबाट सुन्न मन लाग्यो।
हजुर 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 हजुर। घर बस्दा तेल लगाइदिने, नाता नातिनीलाई एकदम तेल लगाउने, खुसी डुलाउन लाने, स्कुलहरू कार्यक्रममा जाने, हरेक क्षेत्रमा गरिसिन्छ।
हजुरआमा जस्तै हुनुहुन्छ हजुरबा भन्दा पनि धेरै।
हजुर हजुर हजुर। मभन्दा पनि तेल लाउन जाँगर छ उहाँलाई।
अह
हजुर, घर बस्यो कि लुगा फोहोर, अब त लाज मान्छन् नाता नातिनी।
अह घुमाउन लाने नातिना
हजुर, उहाँलाई चाहिँ एकदम मनपर्ने। पहिला छोराहरूलाई नि गरेको थियो, अब अहिले नाता नातिनीलाई गरिसिन्छ तेलहरू।
घुमाउन पनि लगिसिन्छ।
हजुर, घुमाउनु पनि, तेल लगाउने पनि। हजुर हजुर
अब दाइले त होइन सरप्राइजहरू दिनुहुन्छ भन्नुभयो, घुमाउन पनि लानुहुन्छ टन्ने, कहाँ कहाँ घुम्नुभयो हजुरले?
हजुर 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 हजुर, लगिसिन्छ। अब म जापान, अमेरिका, सिङ्गापुर, मलेसिया अनि हङकङ, ब्याङ्कक त त्यो भइहाल्यो, अनि इन्डिया पुरै, हरिद्वार, उहाँ के अरे वैष्णवी अस्ति मात्रै गयौँ, जम्मू कश्मीर। अनि अब यो यहाँ नेपालको त अब रात दिन हिँडिरहेका छौँ, अलेसी कहाँ कहाँ के के, त्यो त यहाँको त कुरै नगरौँ, देश विदेश सारा लगिसकिसक्यो। हजुर, छोरा भेट्न 3 4 5 4 पटक गइसक्यौँ।
यो अह जाने आउने छँदैछ।
हजुर हजुर हजुर
अब यो माया कस्तो श्रीमान श्रीमतीको माया होइन अपरम्पार होइन, कसैले पनि बयान गरेर गर्न सक्दैन।
हजुर हजुर हजुर
तर पनि हजुरले हजुरको श्रीमानको बारेमा भन्नुपर्दा राम्रा कुराहरू सबै राम्रा त लाग्छन् नि, तर पनि हजुरलाई मनपर्ने यो कुरा चाहिँ ओहो मलाई एकदमै मनपर्छ भन्ने खालको
हजुर। एकदमै मनपर्ने भने धेरै चित्त दुखाउनुहुन्छ कि बिरामी हुन नहुने, केही त्यो हस्पिटलमा अपरेसन सपरेसन हुन नहुने, टाउकोहरू यसो बिरामी होइन्छ नि त मान्छे भएपछि होइन, त्यो चाहिँ यस्तो हुन नहुने कि उहाँलाई धेरै चित्त दुख्ने।
हो, धेरै चिन्ता लिने।
हजुर हजुर हो
हजुरलाई एकचोटि बिरामी भएर हस्पिटल राख्दाखेरि त उहाँले हजुरको कपडै च्यापेर सुत्नु भएको भन्ने कहानी पनि हामीले सुनेका थियौँ।
हजुर हो सुतिसी 1 इयर हो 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 एकदम त्यो हुनै नहुने उहाँलाई, मलाई मात्रै होइन सबैलाई पनि। त्यो सुटिङमा बिचरा त्यो हेर चिया तिनीहरू नाङ्गै नाच्यो, तिनीहरूलाई चिया कफी खानिदियो भने मलाई कस्तो मुटु कटकट खान्छ भनिसिन्छ सबैलाई नै, घरको त कुरै जाओस्, त्यस्तो गरिसिन्छ भने।
अब यो दाइको त प्रशंसा गरेर हजुर थाक्नु पनि होला होइन, तर पनि यो बानी चाहिँ सुधार्दै हुन्थ्यो जस्तो लाग्छ नि त कुनै कुनै बेला आफूलाई।
हजुर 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 हजुर। कोही कोही कुरा चाहिँ नि कहीँ हिँड्नु छ भने ल ल सीता छिटो चाटचुट गरिहाल, छिटै हिँडिहाल भनेपछि उहाँ पनि एकदम छिटो।
टाइमको एकदम पङ्क्चुअल,
हजुर हजुर, एकदम बुझ्ने। अनि त्यही चाहिँ एउटा ल ल छिटो गरिहाल भनिसिन्छ, त्यही एउटा चाहिँ।
त्यो एउटा सुधार।
अँ
घरमा चाहिँ सबभन्दा मिठो पकाउने के हो? दाइले भान्सामा त पकाउनुहुन्छ भन्नुभयो।
दाइले मासु त्यो कबाब सबाब उहाँले मासु पकाउने हरेक त मिठो बनाउनुहुन्छ, मासु असाध्यै मिठो बनाइसिन्छ उहाँले। हजुर हजुर, मनपर्ने।
सबैजनालाई मनपर्ने।
हजुर
अब हजुरलाई चाहिँ दाइले सधैँ घुमाउन लाग्नुहुन्छ होइन, सधैँ उतातिर यहाँ जाउँ त्यहाँ जाउँ भन्नुहुन्छ, बरु हजुर नै मान्दिनँ भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
यो दाइको माया होइन बयान गरेर त कहिले पनि सकिँदैन होला, तर पनि दाइले घुमाउन लगेको ठाउँमध्ये हुन्छ नि दाइ एकदम धेरै प्र्याङ्क पनि गर्ने अरूलाई चाहिँ होइन।
हजुर हजुर सकिँदैन हो हजुर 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 हजुर
अब घरमा चाहिँ त्यो घुमाउन लाँदा होस् अथवा घरमै पनि होस् त्यस्तो प्र्याङ्क गरेको, अथवा तपाईँलाई एकचोटि त भन्नुभयो विवाहको बेला, त्योभन्दा पछि चाहिँ
हजुर। त्यो हजुर, त्योबाट चाहिँ छैन छैन हजुर, त्यस्तो गरिसकेको छैन त्यस्तो चाहिँ।
छैन। घरमा बस्दाखेरि होइन के के काम गर्नुहुन्छ उहाँले?
हजुर। उहाँले घरमा बस्दै नाता नातिनीलाई मिठो बनाउने, कहाँको सलाद बाहिर विदेशतिरको यहाँ गर्ने भनिसिन्छ, नयाँ नयाँ खाना आइटमहरू बनाउने, उहाँले हरेक त्यस्तो गर्नु खोजिसिन्छ क्या।
जे होस् खानामा धेरै जसो किचनमै हो।
खानैमा धेरै किचनमै।
अब यो दाइको फिल्महरू होइन सिरियलहरू हुन्छ नि थुप्रै आइराखेका हुन्छन्, कतिको लानुहुन्छ फिल्म हेराउन चाहिँ?
हजुर हजुर हजुर। लगिसिन्छ। ल हिँड हिँड तिमी भन्छ, हामी चाहिँ नि राजा बुहारीहरू सबै हामी एक्टिभ आउँछौँ, अहिले हजुरसँग चाहिँ म नजान पाए हुन्थ्यो, सँगै अरूसँग आउने खोज्छु क्या म चाहिँ, सबै एकैचोटि जान मिल्दैन भनेर। अनि त्यो म्यानेजमेन्ट गरेर अनि बुहारीहरू सबै नाता नातिनी एकैचोटि आउन खोज्छु म चाहिँ क्या।
अह अब हजुरको घर परिवारकै कुरा गर्दाखेरि चाहिँ ठुलो फ्यामिली होइन, चाडपर्वमा सम्झिनु न कस्तो हुन्छ होला?
हजुर हजुर हजुर। एकदम रमाइलो हुन्छ।
अब दसैँमा टिका लाउँदा त पालै आउँदैन कति बजेसम्म, त्यस्तो रमाइलो हुन्छ। तिथि सराद हरेक कार्यमा, बिहे व्रतमा सबैमा ठुलो परिवार छ, रमाइलो छ, राम्रो छ, धेरै नै राम्रो छ।
रमाइलो हुन्छ, चाडपर्व अझ विशेष हुन्छ।
हजुर, रमाइलो हुन्छ। हजुर हजुर, धेरै। हजुर हजुर
अब हजुरलाई चाहिँ अब आमा भएर हजुरआमा भएर हेर्दाखेरि होइन, अब कति धेरै फङ्सनहरू भइरहेको हुन्छ, ठुलो फ्यामिली भइरहेको हुन्छ होइन, खाना पकाउने म्यानेजमेन्ट गर्दाखेरि कहिलेकाहीँ हत्तेरिका भन्ने हुन्छ कि दाइले सहयोग गर्नुहुन्छ?
हजुर हजुर हजुर। दाइले सहयोग गर्नुहुन्छ। अब त यी सबै छोरी बुहारी सबै छन् नि अहिले त। पहिला पो उहाँले मात्रै गरिसिन्थ्यो, अहिले हुँदा त त्यसरी आइसिन्छ, पहिला त एकदम सघाइसिन्थ्यो, अहिले त बसिसु आराम गरिसु भन्छु हजुर मैले।
अह, धेरै माया गर्नुहुन्छ।
हिँडिरहनु पर्छ। हजुर हजुर,
लडिसेला, अलिक बिस्तारी हिँड्सेला होइन।
भन्छु भन्छु एकदम।
हजुरलाई चाहिँ दाइको मन परेको फिल्महरू
दाइको मन परेको फिल्म त मलाई सबै मनपर्छ।
त्यही पनि हुन्छ नि, आफूलाई सबै सन्तान प्यारो हुन्छ होइन, आफूले गरे जन्माएको, तर पनि
हुन्छ हजुर। सबभन्दा त मलाई 15 गते मनपर्छ, फर्स्टमा भएर होला। हजुर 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 हजुर।
15 गते चाहिँ अझै पनि धेरैले पनि भन्नुहुन्छ होइन, उहाँको 15 गते त हाँस्दा हाँस्दा धेरैजना त्यो किस्सा पनि धेरै ठाउँ आएको पनि छ मिडियामा होइन, 15 गतेको
हो हो हो। छ पाटना त्यत्रो ऊ नै भयो मान्छे, हाँस्दा हाँस्दै डेड भयो, त्यस्तो राम्रो, त्यही भएर एकदम मनपर्छ मलाई त्यो फिल्म।
हाँस्दा हाँस्दै मान्छेको ज्यान जान्छ है, हाँसोको किङ।
हजुर हजुर, जान्छ अनि। हजुर।
घरमा चाहिँ रमाइलो माहौल चाहिँ के गरी बनाउनुहुन्छ उहाँले खाना बाहेक?
रमाइलो माहौल, उहाँले बस्ने, नाता नातिनीलाई राख्ने नजिक, ल यहाँ आऊ भन्ने, सँगै खाने, सँगै कुराहरू सेयर गर्ने, सँगै बसेर खाने, अनि त्यही हो अघि भने नयाँ नयाँ खानेकुरा खाने।
क्यारिकेचर गरेर चाहिँ हँसाउनुहुन्छ कि नै?
मलाई हँसाइसिन्छ, अरूलाई चाहिँ नातिलाई चाहिँ हँसाउनुहुन्छ, नातिलाई चाहिँ असाध्यै कान्छो नाति चाहिँ हाँस्छ, कान्छो छोराको जेठो नातिनी मुनिको त्यसलाई चाहिँ असाध्यै हँसाइन्छ, ऊ पनि हाँस्न आउँछ बुवासँग।
अब हजुरले अघि नै भनेको कुरा, बुवाले आफ्नै पेसामा लाउन खोज्नु भएको थियो भनेर होइन, उहाँले पनि नाति नातिनाहरूलाई चाहिँ कलाकार बनाउँछु भन्नुहुन्छ कि नै?
हजुर हजुर।
के लाग्छ हजुरहरूलाई चाहिँ?
मेरो उहाँले चाहिँ आमै बनाउनु मनपर्छ एकदमै, मेरो नातिनी सिङ्गर भइदिए हुन्थ्यो, ऊ भइदिए हुन्थ्यो भनिसिन्छ नि।
हजुर, कलाकारिता होइन, अब कतिपय घरमा चाहिँ हुन्छ नि, जुन पेसामा छ त्यो पेसा नगरिदियोस् भन्छन् रे कतिले होइन, कतिले चाहिँ जुन पेसामा छ त्यही पेसा अँगालिदियोस् भन्छन् रे होइन।
हजुर हजुर। उहाँ भन्नुहुन्छ मलाई मनपर्छ एकदमै, मेरो नाता नातिनी यस्तो भइदिए हुन्थ्यो भन्नुहुन्छ। अनि मैले भन्छु उनीहरूको के आउँछ अब मनमा आयो भने हजुरको पेसा लिन्छन्, अब के हुन्छ त्यति बेला भन्छु उहाँलाई। एकदमै मन पराउनुहुन्छ त्यो यो क्षेत्रमा ल्याउनु।
ल्याउनलाई।
हजुर
अब यो हजुरहरूको कुरा गरौँ होइन, अब एनिभर्सरी जुन चाहिँ दाइले सधैँ गिफ्ट दिनुहुन्छ, तर सबभन्दा मजा लागेको गिफ्ट चाहिँ
हजुर हजुर। मजा लागेको।
सबै मनपर्छ आफ्नो श्रीमानले दिएको, त्यही पनि रमाइलो, ओहो यो गिफ्ट चाहिँ मलाई साह्रै त्यो कुनै सम्झना छ भने?
हजुर हजुर। छ पहिला पहिला दिएको, अहिलेको भन्दा नि मलाई पहिलाको दिएको धेरै मनपर्छ। कहिले टपहरू, कहिले सिग्रीहरू, कहिले हारहरू ल्याइदिँदा एकदम मनपर्छ त्यति बेलाको। हजुर
यो जवानी र अहिलेमा केही फरक पाउनु भएको छ?
हजुर
दाइको माया तपाईँलाई गर्ने, तपाईँलाई हुन्छ नि गर्ने व्यवहारमा चाहिँ केही फरक पाउनु भएको छ?
हजुर हजुर। दाइले
हजुर,
त्यति बेलाको जति थियो त्योभन्दा पनि झन् बढी गरिसिन्छ अहिले।
अहिले झन् माया बढ्दै गएको छ।
हजुर हजुर हजुर
बुढेसकालमा बुढेसकालको सहारा भन्छ नि त श्रीमानलाई होइन, के भन्नुहुन्छ दाइलाई माया गर्ने दर्शकहरूलाई?
हजुर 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 हजुर। मेरो दर्शकलाई धेरै मन पराइदिएकोमा एकदमै नमन छ भन्छु, एकदमै।
हजुर,
उहाँले बोलेको हाँसेको संसारले एकदमै माया गर्नुहुन्छ, एकदमै खुसी छु उहाँहरूपट्टि म।
कुनै सम्झना छ त्यस्तो अहिले सम्झिँदाखेरि चाहिँ साह्रै रमाइलो लाग्छ भन्ने?
साह्रै रमाइलो लाग्छ।
बाहिर जाँदा दाईहरूसँग फोटो खिच्छ नि त दर्शकहरूको सम्झना,
ए हजुर हजुर। ओहो, मन मन्दिर जाँदा पालो पाइँदैन, अनि कहिलेकाहीँ उहाँ झडङ्ग गरी बसिन्छ, राजा रिसाउनु हुँदैन, फोटो खिच्न दिनुपर्छ हजुरले। कहिले पहिला पहिला त आमाहरू बोकेर गएको हुन्थ्यो, बिचरा आमालाई केयर गर्नु पर्थ्यो, अनि रिसाउनु हुन्न है बाबा, फोटो एकदमै खिच्न दिनुपर्छ हजुरले, म लिन्छु मुवालाई, हजुर फोटो खिच्न गइसक्यो भन्थेँ म।
हजुरलाई खुसी लाग्छ त्यो कुरा देख्दाखेरि?
लाइन हजुर हजुर। बाटोमा हिँड्दा ओहो हेर हेर ऊ सुट्टै गयो नि ऊ, हामी हिँडिरहेका हुन्छौँ, ऊ रातो मकै रातो मकै रातो मकै भन्छन्। खुसी त कति हो कति खुसी धेरै लाग्छ।
त्यस्तो धेरै घटना छन्।
हजुर हजुर
जो श्रीमानलाई सबैले माया गरिदिँदा खुसी लाग्छ होइन?
हजुर हजुर
हजुरहरूको माया जुन छ, दाइले माया झन् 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 बढ्दै गएको छ भन्नुहुन्छ, अझ बढ्दै जाओस्।
हजुर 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 धन्यवाद।
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना, यो माया कहिले पनि नघटोस्, सँगै यो जोडी सँगै देख्न पाऊँ सधैँ।
हजुर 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 धन्यवाद। हजुर धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मेरो नारी टेलिभिजन हेरिरहेको श्रोतालाई मैले के के भने के गरेँ सबैलाई नमन छ। मेरो बुढाको बारेमा सबै मन पराइदिनु भएको छ, एकदमै खुसी छु। के के भने अब के बोलेँ अप्नाइदिनु होला।
हस्, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you. हजुर हस्, thank you. हजुर धन्यवाद। हजुर हस्।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी। Global IME Bank presents Ardhangini.
Sponsored by.
Global IME Bank, सबैका लागि ब्याङ्क।